नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा गोर्खा नछान्ने लगभग निश्चित जस्तै देखिएको छ। यद्यपि उनले कुन निर्वाचन क्षेत्र रोज्ने भन्ने विषयमा अन्तिम निर्णय भने सार्वजनिक भइसकेको छैन। पार्टीभित्र र बाहिर दुवैतर्फ प्रचण्ड अब जित्ने निश्चित क्षेत्र खोज्ने रणनीतिमा लागेको चर्चा तीव्र छ। 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा प्रचण्ड गोर्खाबाट उम्मेद्वार बनेका थिए। त्यो निर्णय उनको राजनैतिक बाध्यताको उपज थियो। चितवन 3बाट चुनाव लड्ने तयारीमा रहेका प्रचण्डलाई रवि लामिछानेको उदयले रणनीति बदल्न बाध्य बनाएको थियो। विकल्पका रूपमा गोर्खा रोजिएको थियो, जहाँ बाबुराम भट्टराईले आफ्नो दाबी छोड्दै प्रचण्डलाई समर्थन गरेका थिए। त्यस सहयोगकै कारण प्रचण्ड गोर्खाबाट निर्वाचित हुन सफल भए। तर समय फेरिएको छ। अहिले बाबुराम भट्टराई स्वयं गोर्खाबाट चुनाव लड्ने मनस्थितिमा रहेको चर्चा छ। उनी प्रचण्डको पार्टीमा नभए पनि गोर्खामा बाबुरामको व्यक्तिगत राजनैतिक प्रभाव अझै कमजोर भएको छैन। वैचारिक मतभेद, राजनैतिक दूरी र सहकार्यको अन्त्यपछि बाबुराम प्रचण्डका लागि सहज सहयोगी नरहने निश्चित प्राय छ। यही कारण प्रचण्ड गोर्खामा पुनः चुनाव लड्दा हारको जोखिम देखिरहेका छन् भन्ने विश्लेषण भइरहेको छ। गोर्खामा प्रचण्डको जित बाबुरामको त्याग र समर्थनसँग जोडिएको थियो भन्ने आम बुझाइ छ। अब बाबुराम विपक्षी भूमिकामा उभिए भने त्यो समीकरण उल्टिन सक्छ। स्थानीय स्तरमा बाबुरामप्रतिको सहानुभूति र उनको राजनैतिक इतिहासले प्रचण्डका लागि गोर्खा असुरक्षित बन्ने देखिएको छ। यही बाबुराम फ्याक्टर प्रचण्डको सबैभन्दा ठूलो त्रास बनेको चर्चा नेकपा वृत्तमा छ। यसै कारण प्रचण्डले नयाँ निर्वाचन क्षेत्रको खोजी थालेका छन्। धादिङ क्षेत्र नम्बर 2, गोर्खा 1, मधेसका कुनै सुरक्षित क्षेत्र, पूर्वी रुकुम वा रुकुम पूर्व सिन्धुली जस्ता विकल्पहरू चर्चामा छन्। यद्यपि यी सबै सम्भावना हुन्। अन्तिम निर्णय राजनैतिक अङ्कगणित र शक्ति सन्तुलनमै भर पर्नेछ। प्रचण्डका लागि संसद बाहिर बस्नु राजनैतिक रूपमा स्वीकार्य विकल्प होइन। लामो समयदेखि सत्ता र संसदको केन्द्रीय भूमिकामा रहेका उनी कुनै पनि हालतमा प्रतिनिधि सभामा पुग्न चाहन्छन्। यही कारण उनी भावनात्मक भन्दा पनि व्यवहारिक निर्णयतर्फ उन्मुख देखिन्छन्। पार्टी संयन्त्र मार्फत विभिन्न क्षेत्रको अवस्था, मतदाताको मनोविज्ञान र सम्भावित प्रतिस्पर्धाको शक्ति मूल्याङ्कन भइरहेको बताइन्छ। मधेसका केही निर्वाचन क्षेत्र वा रुकुम क्षेत्र प्रचण्डका लागि तुलनात्मक रूपमा सुरक्षित मानिन्छन्। रुकुम पूर्व माओवादी आन्दोलनको आधार क्षेत्र भएकाले भावनात्मक र संगठनात्मक दुवै हिसाबले अनुकूल देखिन्छ। मधेसमा भने गठबन्धनको समीकरण र स्थानीय शक्ति सन्तुलन निर्णायक हुनेछन्। गोर्खा छोड्नु प्रचण्डका लागि केवल निर्वाचन रणनीतिको विषय मात्र होइन, राजनैतिक सन्देश पनि हो। यसले बाबुरामसँगको दूरी थप स्पष्ट बनाउनेछ। एक समय माओवादी आन्दोलनका वैचारिक र रणनीतिक जोडी मानिएका बाबुराम प्रचण्ड आज फरक फरक बाटोमा छन्। गोर्खा त्याग्ने निर्णयले त्यो विभाजनलाई निर्वाचनको मैदानमै औपचारिक बनाउनेछ। प्रचण्डको प्राथमिकता स्पष्ट छ, त्यो हो जसरी हुन्छ जित। वैचारिक प्रतिष्ठा, ऐतिहासिक सम्बन्ध वा पुराना गढ भन्दा पनि उनी सुरक्षित अवतरण चाहन्छन्। गोर्खा अब त्यस्तो सुरक्षित क्षेत्र नरहेकाले प्रचण्ड नयाँ ठेगानाको खोजीमा छन्। कुन क्षेत्र रोजिन्छ भन्ने कुरा समयले देखाउनेछ, तर गोर्खा युग भने प्रचण्डका लागि अन्त्यतिर पुगेको संकेत स्पष्ट देखिन्छ।